साथीहरू आउनु आउनु, हेर्नुहोस् त यो सिमसाग हो त। ल हेर्नुहोस् है साथीहरू, यहाँ त यस्तो चिसो भएको छ, माइनस छ माइनस, तर पनि मलाई सिमसागको लोभ देखाएर लिएर आएका हुन् कि यिनीहरूले, मेरा छोरी बुहारीले। आहा खोइ नानी, म त नजिकमा ल्याएर देखाउ त बाबा।
आ सिस्नोले बोल्दै यो छेउमा त सिस्नोले बाहिर देखाउन सकिएन है, भित्रतिर।
आमा हो, कस्तो राम्रो सिमसाग। खाने विचार छ भने ल है साथीहरू, सम्पर्क गर्नु पर्यो। सरे कहाँ गई भन्नुहुन्छ नि, ल हेर्नुहोस् यी मैले तपाईँहरूलाई यस्तो राम्रो राम्रो गाईहरू पनि देखाउँदैछु, राम्रो राम्रो दृश्यहरू पनि देखाउँदैछु। पोर्चुगलको भिजियो जिल्लाको मोमेन्ताको लियो मिलबाट यहाँहरूलाई स्वागत गर्दै यहाँका यी रमाइला रमणीय दृश्य देखाउँदैछौँ हामी सासु बुहारी, होइन त साथीहरू। विदेशमा भेडा चराउने भन्नुहुन्छ होइन, आउनुहुन्छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी दिदीबहिनीहरूले त के पाउनुहुन्थ्यो होला र दाजुभाइहरूले खाडी मुलुकमा। तर यो खाडीको सिन होइन, मैले तपाईँहरूलाई युरोपको देखाइरहेको छु। नजिकबाट हेर्दा पुच्छर कति लामो पुच्छर रहेछ।
आइसकेको खाना खान।
यस्तो छ है साथीहरू, यसले हेर्नुहोस्, वरिपरि गाउँ जताततै यसरी चाहिँ नि ऊ त्यसरी बारेर राखेको हुन्छ।
यहाँ सानोमा यहाँ हामी त दाजुलाई लिनलाई कम्पनी गएको थियौँ कि
अनि यसरी यो भेडी गोठ होला मेरो विचारमा, यसरी खाली जमिन राखेर अनि यसरी चराउने चलन रहेछ यतातिर। कस्तो आनन्द। अनि यति भएपछि टेन्सन भएन, यसरी चरिरहेका छन्। यो चाहिँ
कस्तो भेडा चराउने कुकुर
युरोपतिरको हो, यहाँ चाहिँ कुकुरले चराउँछ पनि भन्दैछिन् यहाँ हाम्री बुहारी नानी। हेर्नुहोस् है, यति रमाइलो
यहाँ एकदम कुकुरले चढाउँछ क्या, मालिक चाहिँदैन भेडा।
हो।
आइरहेछ गाई चाहिँ यो पोर्चुगलमा भेडा बाख्रा हेर्दै हिँडिरहेको छौँ हामी। हामीलाई दिन काट्न कति गाह्रो भइरहेछ। नेपालका साथीहरूलाई मिस गर्दै हिँडिरहेको छौँ हामी, आफ्नै ठाउँको कुरा गर्दै हिँडिरहेका छौँ।
अनि
नेपालमा बस्नुहुने सबैजनालाई all miss you, happy Holi भन्न चाहन्छौँ, विदेशबाटै भए पनि।
हो नि, हामी सबैलाई अब नेपालमा तराईतिर उनले अल भनिन्, हाम्रो चाहिँ यता अब पहाडतिर पर्यो, बागमती प्रदेश हाम्रो हिजै गयो।
हाम्रो चाहिँ आज हो गाइस।
अब यो होली चाहिँ मजाले मनाउन पाइएको छैन। यसरी
अब धेरै मिस गरेको छौँ, खेल्न नपाए पनि होइन। अब कुनै भाग्यले साथ दिनुभएछ भने अब अर्को वर्ष नेपाल गएर हामी पनि फोटो हाल्छौँ रातो रङ लगाएर।
हाल्छौँ। अनि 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 अर्को चाहिँ कुरा, यति चिसो छ कुरा नगरौँ।
धेरै मिस गरेका छौँ हामीले। वाउ, आज त जिरो छ वेदर गाइस, जिरो जिरो, यस्तो जाडो छ नि। र पनि हामी यहाँ घरबेटीले कराएर घरबाट निस्केनौ, तिमीहरू खाएको थप थप
ला यसरी मोबाइल पनि झर्दैछ।
गाइज बोल्ने हर्षमा है। अब मोबाइल झरेको पनि पत्तो भएन होइन। अनि हिँड्न जाऊ हिँड्न जाऊ भनेर कराएर यहाँ दुखो र उहाँ दुखो भन्छौ, नहिँडेर नसा नचलेर भन्नुहुन्छ। अनि ल न त हामी पनि टक्क लाएर जाडो भए पनि हात घरिघरि यसो यसो गर्दै हिँड्दैछौँ गाइज।
आमालाई चिसो छ मर्ने गरी
अब यहाँ स्याउ बगान छ, अङ्गुर बगान छ, हेर्दै आँखालाई रमित लाउँदै।
हेर्दै हेर्दै हामी हिँड्दै तपाईँहरूलाई पनि देखाउँदैछौँ। अघि छोरो लिन गइयो, ऊ आउँदा आउँदै लु तिमीहरू अब माथि चढ्ने होइन, गइहाल त, तातो घाम ताप भनेको के घाम हुनुलाई हेर्नु, घाम छैन है ड्रामा।
जाडो पो छ गाइज, जाडो।
अब हामी फर्किन्छौँ, यस्तो यो घाम बेगरकोमा बस्ने कुरो पनि भएन।
यहाँ सिमसाग छ कि हेरौँ न।
सिमसाग छ कि भन्ने पैनी चाहिँ कता गयो, त्यसलाई हामी पैनी भन्छौँ, यता के भन्छन् I don't know.
बहिनी चाहिँ कहाँ गएको छ त नि? के गर्नु होइन हौ, यो अर्को के गर्छ नि यहाँ
छ रहेछ सिमसाग छ, ओके छ त, टिप्न मिल्छ भने टिप्न डार्लिङ। म त
भित्र पस्नु त भित्र खाऊ न, थाहा छ नि, तल थाहा छ नि
आहा लु बधाई छ हामीलाई, हामीले
एक्लै आएर सिमसाग
ओके छ त। वाउ, फेरि पनि देऊ त, फेरि फेरि सिमी साग हामी कोसेली लिएर आउँदै, सिरु डार्लिङ कोसेली लिएर आउँदै।
वाउ, पोर्चुगलमा पनि सिमी साग देखेर अस्ति लिस्बन गएँ। लिस्बनमा त्यो ठुलो समुद्रको छेउमा एउटा सानो कुलो जस्तो पैनी रहेछ। अनि प्लिज तानिदिनुहोस् न प्लिज।
अनि त्यहाँनिर सिमी साग देखेको त यस्तो गरेर पसेँ नि म त, हम फालेर पसेर घुँडा घुँडा पानी सिमी साग टिपेर यति ल्याएको थियौँ। अनि आउँदाखेरि यहाँ साथीहरूलाई पनि अलिकति अलिकति बाँडेर खाउँ भनेर यति सिमी साग लिएर आएको थियौँ।
रातभरि नसुती नसुती
रातभरि नसुती त्यसलाई केलाएर थोरै बनाएको हामीले चाहिँ पोका चारवटा लगेज भएको थियो।
त्यो भन्दा पनि
बहिनी माइत आउने, ज्वाइँ ससुराली आउने, आमा छोरा बुहारीकोमा आउने, म घर आउने, जे पनि दिएको सोह्रो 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 चारवटा लगेज।
आमामा।
अनि झोला त्यस्तै भएको थियो। अब त्यतिखेर ल्याएको सिमसाग सकिगयो। यहाँ अहिले हिँड्दै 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 आएको त गाइज यहाँनिर त सिमी साग रहेछ।
अनि अहिले खोज्दैछौँ
अब हामी झोला बोकेर आउँछौँ, चप्पल लाएर आउँछौँ अनि लुगा माथि सुर्केर टक्क त्यहाँ पसेर सिमी साग टिपेर लगेर खान्छौँ, जिब्रो पड्काउँदै हरियो खोर्सानी पड्काएर।
टक्क, अनि टिपेर खान्छौँ। एउटा कुरा थाहा छ गाइज, अब अर्को कुरा त्यो त भनिन् यिनले, मलाई यहाँ अचम्म लागेको चाहिँ यहाँ चाहिँ छैन के शङ्खे किरा।
आमा लिस्बनमा त कति है,
उहाँ त मेरो छोरी बसेकोतिर त आमामामा शङ्खे किराले धुर्कै रुवाउने, त्यसलाई एलर्जी हुने। अनि यहाँ हेर्नुहोस् है फेरि अर्को कुरा, शङ्खे किराले धुर्कै रुवाउने यहाँ नहुने, त्यहाँ चाहिँ शङ्खे कुरा, यहाँ चाहिँ चिसोले हात भन्नुहुन्छ नि हिउँ भइसक्यो, हिउँ बरफ।
यहाँ चाहिँ जाडोले धुरुक्कै रहने।
अनि यहाँ हेर्नुहोस् त, यो चाहिँ के स्याउ होइन नानी, ल हेर्नुहोस् है स्याउ, स्याउ टिप्दै पछि अब अहिले फल्या छैन, नत्र म तपाईँहरूलाई यता टिपिसकेको अरे, ल मेरो बुहारीले टिपेको अरे।
यहाँ अस्ति हामीले टिपेको त। अब यहाँ हाँगा नि काटेको रहन्छ।
अनि
अब हाँगा काटेपछि टक्क फेरि फुल फुल्छ। अनि सेप्टेम्बर अक्टोबरमा फेरि स्याउ टिप्न आओ भनेर बोलाउनुहुन्छ।
अनि कस्तो राम्रो ल हेर्नु।
पत्रो
अनि यो पनि सायद भेडालाई नै होला, भेडालाई चर्ने ठाउँ नै होला, कति राम्रो।
बेडालाई नि हो। अनि अलिक धेरै भएको ठाउँमा काटेर त्यो तल राखेको थियो नि, त्यस्तो राख्छ नि, डल्ला डल्ला बनाएर राखो। अनि पछि अझै जाडो पानी परेको मौसममा
घाँस स्टोर गरेर होइन। यहाँ हेर त नानी, यहाँ त अझ के के छ। यो चाहिँ फेरि सिस्नु है, टुवासै पोल्छ यी।
सिस्नो गाई कसै पोल्छ।
यता चाहिँ फेरि ठुलो नहुँदो रहेछ सिस्नु।
होइन यता त यो गाबी के अरे ऊ भन्छ नि, सफा गर्नेले फाँडिरहन्छ नि त।
हाम्रोतिर चाहिँ ठुल्ठुलो।
यहाँ पालकको साग कि के हो त, हो त नि
ल हेर्नुहोस् है, हामीले यस्तो यो पालकको साग जस्तो लाग्छ।
गाई। मुला पो हुँदो रहेछ त मुनि त, हेर्नु
राम्रो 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 मुला नै होला नि यार त्यो त, ऊ यहीँको मुला। ऊ आम्मा कत्रो, यी यताकाले खाँदैनन् रोपेर, उनीहरूको आँखाको लागि सो अरे। हामीले पायौँ भने सबै उनीहरूको चाहिँ रोपेर आँखालाई सो।
सबै पत्ता गलेर कुहिएर
अनि यहाँ आफ्नोमा लट्ठी भद्रै हुन्छ होइन, भुइँभरि झर्या हुन्छ, उनीहरू उहाँ गएर ट्याग लाएको चाहिँ किन्छन्।
के गर्नु।
के गर्नु है, हुन त उनीहरू थोरै खान्छन्, थोरै खानेलाई किन चाहियो यति धेरै, अब हामी धेर खान्छौँ।
कति राम्रो फुल फुलेको, वाउ।
हेर्नुहोस् फुलै फुल्यो वनभरि मनभरि।
दोकान हो कि गाई। साथीहरू आउनुहुन्छ होला फेरि हामीलाई नदेखेर चारतिर घुमेर।
टक्कै छ त, मैले फुल देखाएँ है साथीहरू, हेर्नुहोस् है। ए अब यहाँ हेर्नु न, मुला पनि देखाउँछु कि मुला कस्तो के मुला देखाउनु मन लाग्यो। बिजुली निकाल्ने हावा। एउटा कुरा चाहिँ साथीहरू, यतातिरको पहाडहरू चाहिँ धेरै अल्गो नाइ के, ठिक्कको अब भनौँ न उक्लिन सक्ने, धेरै अल्गो होचो ठाउँ नभएको। हाम्रो नेपालमा जस्तो, हाम्रो नेपाल चाहिँ धेरै नै पहाड छ, विशाल विशाल पहाड छ, तर यता चाहिँ पहाड भनेको यति नै मात्रै हो। म सूर्यनारायण पनि देखाउँछु। सूर्यनारायण पनि अब गाई चरेको छ, यस्तो सिम, अब सिमखेत भन्छ होला होइन यसलाई, पानी हुने। यस्तो कस्तो मजाले हेर्नु त गाईहरू, कस्तो राम्रो। ल यिनलाई चाहिँ यो आकाशै मनपर्छ, आकाशै देखाउँछिन्। आकाशैमा चिल्लो उड्यो भन न, तिम्रो घरका हो भन न, ऐसेलुको पात।
उड्यो भन बहिनी तिम्रो हो भन न।
गायकले सुने, रचनाकारले सुने भने हामीलाई गोद्लान्, हामीले हाम्रै पारामा गाइदिएका छौँ। ल हेर्नुहोस् यी गाई, गौमाता की जय। हेर्नु कति राम्रो, कति आनन्द। लु हेर्नुहोस् गौमातालाई उनले उहाँ प्रेम देखाउँदैछिन् यसरी। यिनको थोपडा चाहिँ देखाउनु हो नि, यिनका थोपडा। सरी कहाँ गई भन्नुहुन्छ नि। ल हेर्नुहोस् यी, मैले तपाईँहरूलाई यस्तो राम्रो राम्रो गाईहरू पनि देखाउँदैछु, राम्रो राम्रो दृश्यहरू पनि देखाउँदैछु, अवलोकन गर्दैछु यसरी। हेर्नुहोस् जताततै हेर्नुहोस्। अब यिनीहरू सिम साग टिप्न हिँडे है, 6 महिना काम गरे, स्याउ टिपे गरेको आएँ, 6 महिनापछि फुन्दो खाएँ, मस्ती गरेँ, डुले हिँडेँ। ल हेर्नुहोस्, यस्तो मस्ती विदेशमा पाइन्छ हाम्रो नेपालमा है?
स्याउ कम्पनीमा हो, कम्पनीमा प्याकिङ गरेको हो आन्टी, कस्तो टिपेको भनिदिनु भएको।
हो नि, होइन जे हो स्याउ कम्पनीमा प्याक गरेँ, अब प्याक गर्ने स्याउ मरु होइन, टिपिसकेँ। अनि त्यहाँबाट फुन्दो खाएँ बसेँ।
सुन्नु खाएँ,
यिनीहरूलाई जस्तो रमित र रमाइलो कसैलाई छ त गाई?
नाच न गाइदिनु।
नाचन नानी नाचन, कति राम्री गौमाता
यो सिम चाहिँ होइन आन्टी, जाडो महिनामा मात्रै हो नि त पानी परेर जमेको। अनि गर्मी महिना भएपछि चाहिँ पछि सुक्खा हुन्छ कि। अनि यो युरोपहरू चाहिँ जाडो महिनामा पानी पर्ने, गर्मी महिनामा चाहिँ एकदमै सुक्खा हुने ठाउँ हो, बुझ्नुभयो?
है।
ठ्याक्कै हाम्रो नेपालको उल्टो छ है।
जा उल्टो है।
हजुर
हाम्रो नेपालमा चाहिँ बर्खामा पानीको सिजन, यता चाहिँ
हजुर, जाडोमा पानी पर्छ, बर्खामा चाहिँ एकदमै घाम लागेर सबै यो हरियोहरू चाहिँ सुक्छ, सुक्खा लाग्छ।
सुक्खा लाग्छ।
हजुर,
अनि त्यसैले हेर्नुहोस् त, यी कति हरियाली छ, सिमै सिम छ।
अहिले कति धेरै सिमै सिम छ है।
रुख यतातिरको फुल गाडी आयो। अब म गाडी पनि देखाउँछु तपाईँहरूलाई। सरर आयो। मान्छे भनेको हामी नेपाली बाहेक अरू हेर्दा देखाएको छैन है। कस्तो ठाउँ होला त होइन?
अनि अरू बिजी हुन्छ आन्टी, अब बेरोजगारी भनेको हामी मात्रै हुन्छ नि त।
6 महिना खाए 6 महिना बसो, यस्तो मस्तीको जिन्दगी कसैको छ भने होइन, पोर्चुगलका कृषि फार्मतिर काम गर्ने नेपालीहरूको छ।
हजुर,
ल बधाई छ हामीलाई त्यो पनि होइन।
ल बधाई छ, बधाई छ।
आइया हो, हामी चाहिँ सिमसाग टिप्दैछौँ है। यहाँ हेर्नुहोस् है, ए सिमसाग टिप्दैछन्। म चाहिँ यहाँबाट हेर्दैछु। ए साथीहरू, हामी चाहिँ यसरी हेर्नुहोस्, यस्तो राम्रो सप्रेको सिमसाग देख्नु भएको छ कि छैन? यहाँ हामी टिप्दैछौँ होइन, सप्रेको सिमसाग हामी यहाँ यसरी टिप्दैछौँ खान। अब तपाईँलाई भनेको थियो नि हामी सिमसाग देखाउँछौँ है भने।
खानु भएको आन्टी?
अम्मा कति राम्रो है।
हेर्नु आन्टी, मेरो भिडियो देखाउनु, मेरो खुट्टा कति सेतो,
लु यता खुट्टा देखाइदिनु अरे। अब भयो, लु सकिएन बा, सकिएन।
खुट्टा कति सेतो छ।
टिप्दाखेरि टिप्नु मात्रै टिप्नु ल भाउजू।
फेरि फेरिलाई पनि चाहिन्छ कि झोला म थापिदिउँ?
झरेको होइन आन्टी। अच्छा त्यो अघि गिजी गिजी रहेछ क्या, त्यही भएर त्यस्तो भएको। आछु
पानी कति चिसो, कति चिसो, कति चिसो, आमामामा कति
आन्टी सक्यो।
खोइ भ्याक्युम त छैन होला नि है।
चिसो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो राम्रो सिमसाग भने यिनीहरूले है। यो चाहिँ सप्रेको अरे है, पानीले गर्दा।
देखाउनु न म त्यसलाई। यहाँनिर हाम्रो यहाँ पोर्चुगलमा मोटो मोटो साग
मोटो मोटो साग।
सिम सागै हो क्या आन्टी?
आहा, खोइ नानी, यता नजिकमा ल्याएर देखाउ त बाबा।
आ सिस्नुले बोल्यो
आमा हो, कस्तो राम्रो सिमसाग। खाने विचार छ भने ल है साथीहरू, सम्पर्क गर्नु पर्यो। बुहारी नानी कस्तो दामी सिमसाग।
गरिहाल्नु गाडा
चिसो छ है, चिसो। मेहनतले टिप्दैछन् एक सुरमा।
साग देख्नु भएको छ छैन? छैन होला नि जिब्री साग देख्नुभएको।
छैन।
नेपालमा चाहिँ जङ्गलमा जिब्री साग ल्याउँछन्, अनि ठ्याक्कै यो पत्ता चाहिँ जिब्री सागको जस्तो के यति यति हुन्छ। अनि के अरे 20 रुपियाँ 30 रुपियाँ भएको हुन्छ, यति नै राखेको हुन्छ थोरै। टिप्न नि गाह्रो हुन्छ, जङ्गलमा टिप्छन्।
ल हेर्नु साथीहरू, अघि टिपेको सिमी साग हामीले अघि लिएर आयौँ अघि होइन, हामीले पानीमा गएर टिपेको सिमसाग लिएर आयौँ।
चिनी पनि हाल्नै क्या कपमा है गाइस।
अलिकति पर ल्याउ त बाबु त्यो भिडियो। यो सिमसाग चाहिँ यहाँको चाहिँ हेर्नु कत्रो कत्रो पात है, कपना कपना टिपेर ल्याएको यो हामीले कपना कपना टिपेको। कति मिठो होला अर्ग्यानिक होइन, त्यस्तो राम्रो ठाउँको सफा खोलाको। मैले त्यो पनि तपाईँहरूलाई देखाउँछु। अर्को अचम्म लागेको कुरा चाहिँ साथीहरू, एउटा के अचम्म लाग्यो भन्नुहुन्छ भने यही सिमसाग मैले अर्को भिडियोमा पनि हालेको छु। सेतुबालमा, पोर्चुगलको सेतुबालमा टिप्दाखेरि चाहिँ होइन, हामीले मैतामा टिप्दाखेरि यस्तो यत्रो ठुल्ठुलो पात थिएन है। अब त्यहाँ चाहिँ शङ्खे किरा थियो, कति खाने त्यहाँ चाहिँ शङ्खे किरा जेमा पनि, फुलमा पनि, जेमा पनि, जेमा पनि।
खानै सिक्सिक लाग्ने
अनि मेरो नानीले ढोकामा पनि नुन हाल्थे कि शङ्खे किरालाई नआइज भन्नको लागि। तर यहाँ त हेर्नु न, यी कहीँ छैन। अनि यस्तो राम्रो है, आहा। अनि कसैले छरेको हो कि भन्ने कुरा पनि भयो। तर